के भयो नानी? गुड मर्निङ ल है। आज चाहिँ सबको टर्न लुगा धुने। यो चाहिँ भर्खर उठ्दैछ। यता हेर त, यता हेर्न यता। कति बजिसक्यो?
20 मिनट जस्तो भयो त उठेको।
कति बजी उठ्छस् अरे त?
4 बजी, 4 बजीतिर काम गर्छु।
4 बजी चाहिँ कतिपल्ट गन्ती गर्नुपर्छ?
दिउँसोभरि सुतेर 4 बजीसम्म ननिदाइरहेको हुन्छ होला बरु।
लुगा नानीको धुनुपर्ने। के खान्छ अरे तिमीहरू? ढेँडो ल, ढेँडो। हिँड नानी, सिस्नु टिप्नु। त्यो खुवाउनु पऱ्यो आज यिनीहरूलाई। अब यो खाने अरे हौ केटीहरूले, रामेन खाने अरे। अब बनाइदिँदैछु, यहाँ पानी उम्लिँदैछ। हामी तिनजनाको ब्रेकफास्ट पनि रेडी भयो। अनि दुईजना यो ब्रेकफास्ट खाएर चाहिँ सुम्बुङ भिजिटमा जाने अरे हौ, बिहा खानु दुईजना बडीसित साथी। सरौ पठाएको नि यिनीहरू दुईजनालाई लाने अरे साथी, अन्त सुम्बुङ घुम्नु जाने अरे हौ, बिच गाउँ। लैजा एक एकवटा। किन? पुई गरम हुन्छ है, पुरा गरम हुन्छ, शीतल शीतल लुगा लगाएर जानु। कस्तो भयो? हँ?
नि डिप लाउनु अरे। कुन चाहिँ? अस्ति दिएको।
ए, रेडी भयो नानीहरू चाहिँ। गरम छ। साइली, सुदेशना। तिनीहरू चाहिँ 1:30, 2 बजीतिर चाहिँ आइपुग्ने। फेरि म पनि जानुपर्छ मरौमा। धमा एक्लै हुन्छ अरे साथी र धमा। सर बाबालाई पठाउनु पऱ्यो भनेको थिएँ, अब धमा एक्लै हुन्छ अरे नि त। अनि यिनीहरू आएपछि चाहिँ फेरि म मरौमा जाने, यिनीहरू बिहा खानु है। बोला बडीलाई। खाना चाहिँ रेडी भयो, नानीहरू गइहाल्यो बिहामा। अनि बुढोलाई पापडको रस, मेरो चिकन छ है। ऊ पर आलु र यसको अचार चाहिँ हिजोकै हो है, सिल्टिम्बुरको अचार। अनि बुढोलाई ड्युटीमा मिठो मिठो खुवाउनु पऱ्यो है, बिचरा कस्तो दुःख गरेर काम गर्छ देख्नुभयो होला। खाँदा चाहिँ राजाले जस्तो खानु अरे नि त, अन्त त्यो कारणले गर्दा राजाले जस्तो त के बिचरा दालहरू केही खाँदैन। खाएर चाहिँ 2 बजीतिर म पनि मरौमा जाने, नानीहरू आएपछि चाहिँ। दिउँसो काम केही हुँदैन, हुँदैन, गऱ्यो भने त हुन्छ, यस्तो घाममा के काम गर्नु है। अनि 12 बजी पछि कामसाम सकेर चाहिँ 2-3 बजीसम्म चाहिँ म गर्दिनँ काम, भएकै कुरा जस्तै काम पनि हतपत चाहिँ गर्दिनँ। अन्त त्यो कारणले गर्दा अहिले चाहिँ काम छैन, अब एकछिन रेस्ट, नानीहरू बिहाबाट नआइन्जेलसम्म चाहिँ रेस्ट। त्यहाँबाट चाहिँ 2 बजीतिर चाहिँ हामी मरौमा जाने, अनि वक पनि हुने। अनि अब एकछिन यहीँ ढल्किनु त होला, टाइम पास है। अब केही छैन दोकानमा, हरेसै लाग्दो, अब न गाउँघरमा मान्छे देखिन्छ। अनि अब यस्तै हो टाइम पास है। हेर्नु न, आज त मैले फुलहरू नि अझै स्याहारेँ है, झन् दामी दामी हुँदैछ। मलाई चाहिँ फुलहरू चाहिँ पुरा मनपर्छ नि हौ साथीहरू, फुलै छैन। अब चाहिँ म यहीँ ढल्किँदै फोन हेर्दै टाइम पास गर्ने हो साथीहरू। अनि अब तता नानीहरू आएपछि चाहिँ मरौमा जाने। म त अल्छी लागिरहेको थियो मरौमा जानु, बुढो जानुहोस् है भनेको, तता एक्लै हुने रहेछ नि त, अन्त फेरि ततासित जाने साथीहरू। धमा र म चाहिँ अब लागेको बुढो गाउँ मरौमा। अनि धमा चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछि पछि। घाम चाहिँ यस्तो डरलाग्दो छ, हेर्नु गालाहरू रातो रातो भएको, कस्तो रन्केको, आमामामा।
कहाँबाट गरम भएर यस्तो।
तपाईँहरूतिर त तल झन् है कस्तो गरम चाहिँ छ।
हाम्रो रुमभित्र शीतल छ। त्यो च्यादर लगाएको क्या हो, च्यादर लगाएको छ क्या अगाडि।
यो जग्गा चाहिँ भोटे खोल्सा भन्छ है साथी हो।
सिरक नओढी जानुपर्छ।
वक पनि त भयो, अब बेलुका जानु पर्दैन। अनि यहाँबाट निकै पारी हो हाम्रो गाउँदेखि चाहिँ।
निकै साह्रो पर्छ हिँड्ने बानी हराएर छि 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 अझै हिँड्दा हिँड्दा। के भयो?
घरबाट निस्किँदा शीतल पो भएको थियो त।
शीतल शीतल हिँड्नु।
कस्तो?
शीतल शीतल हिँड्नु न। छाता साता पनि छैन। गल्यो अरे ततालाई पनि मलाई पनि। अन्त हामी यहाँ बसिरहेको छौँ है, एकछिन बिसाएर जाने। जानु त यो ओह्रालो जानुपर्छ, अलिम भाइको दोकान ओह्रालो। अनि एकछिन बिसाएर जाने, ढाड पनि दुख्यो। आम्मामा, यस्तो डरलाग्दो गरम भयो अबै। हँ? के हुन्छ अरे? हो? बस्ने जग्गा पनि पाइनँ हामी उकालोमा।
अनुहार तातेर म त फिटी पऱ्यो।
हेर्नु मेरो झन्। थप्ला थप्ला पो हुन्छ त। अब त्यही अघिको जग्गा आइपुग्यो, भोटे खोल्सा फर्केको हामी। तताको माइत घरको बनाउनु पर्दैछ। अहिले चाहिँ घर आइपुग्यौँ हामी घर, म पनि आइपुगेँ। नानीहरू पनि पुरा गल्यो अरे माथिल्लो गाउँ गएकोले। सुम्बुङ माथिल्लो गाउँ फर्स्ट टाइम नानीहरू बिहामा गयो दुई बहिनी, पुरा गल्यो अरे, काबु भयो अरे। अब चाहिँ बिहा खानु जाँदैन अरे। कस्तो भयो अरे नानी भन्दै त एकताल।
अब्बै।
यता हेर्नु।
कतिवटा सेरी क्रस गर्यो भन्नु नानी?
पाँच छवटा भन्दा पनि ज्यादा थियो होला हौ त्यो सेरी त। अबै, गरम त्यस्तै। ए, सिमखोला आएर मात्रै, ए, सिमखोला।
चारवटा स्टिङ किनेर खाँदा पनि भएन अरे हो।
सिमखोला आइपुगेर मात्रै शान्ति भएको नि।
डुब्नु नि सिमखोलामा अन्त।
अबै, रिङ्गटा लागेछ एकछिन त।
खुट्टा धन।
खुट्टा र क्यामेरा भएको नि।
कस्तो भयो अरे सुदेशना भन् त?
खुट्टा झन।
हिँड्ने बानी नभएर तिनीहरूलाई।
लगेछ फेरि बढीले साथीहरू हिँड्ने हिँड्ने।
चिया खाँदैछु, नानीले चिया बनाएछ। अनि चन्द्रिकाले बोलाउँदैछ, अब एकछिन चन्द्रिका भएकोमा जानु पऱ्यो।
खै मलाई चिया चाहिँ?
अब चन्द्रिकाले बोलाउँदैछ, एकछिन चन्द्रिकाकोमा जानु पऱ्यो। तल्लो घर। कोही किन आउँछ, एकछिन बसै दोकानमा ल तिमीहरू।
त्यहाँदेखि तपाईँ आएर चाहिँ जान्छु ल।
कहाँ जाने?
टाउको दुखिरहेको छ।
बिहा खाएर? बिहामा के खाइस् त्यस्तो टाउको दुख्ने?
भात खानु मन नपरेर हिँडेर।
बिहामा बारमा पसिस् क्या तिमीहरू?
अगाइसकेको थियो हामी त। स्टिङले अगाइसकेको थियो।
बिहामा टाउको दुख्ने चाहिँ के खाइस् भन् त? बारमा पसिस् के हो?
रोयल ब्लू बोकेको थिएँ कि खाँदै।
घामले
बोला एकछिन चन्द्रिकाको घर जानु पऱ्यो। चिया खानै बोलाएको होला, तर मैले लगेर जाँदैछु चिया खानु हो। तता नि आएको छ नि त, एकछिन गफ गर्नु बोलाएको होला, एकछिन गफ गर्नु पऱ्यो। नानीहरू भएको बेलामा त तल्लो घर, ऊ नि ड्युटीमा छ भने त जानु पाउँछ नि। चन्द्रिकाकोमा आएर गफ गर्दैछु म। हामी त मजा आइरहेछ दिदी बहिनी भेला भएर।
हामी त बिहानदेखि भेला भएको भन्ने बेला भयो। अघिदेखि।
कान्छी पनि छ, बेला बखतमा त भेला हुनु पऱ्यो नि होइन, बेला बखतमा। हिँड्यो भने पुरा गल्छ मलाई त, के भएको न। ढल्केर गफ गरिरहेको छौँ हामी दिदी बहिनी चाहिँ है। एकछिन अब एकछिन पछाडि जानुपर्छ, नानीहरू पनि गल्यो अरे, तिनीहरू पनि रेस्ट बनाइन्छ। चिया खानु बोलाउँदैछ, फेरि चिया ल्याउनु गएको, खान्छु म।
फेरि ढिलो हुन्छ। अन्त गएर फटाफट आउनुपर्छ त त्यो भुलि।
चन्दुको घर यहाँ चाहिँ, चन्दुको छोरा यता हेर, आया, अबै। यस्तै त हुन्छ घर।
भाँडा धुइरहेछ, म ड्युटी गएको थिएँ, केही पनि भ्याएको छुइनँ।
यस्तै त हुन्छ त अन्त यहाँदेखि नै अब यसमै हालिदियो मलाई अलिकति ल। खाने हो। अब हाम्रो सभा सक्यो हो, जानु लागेको। चिया लगेर चाहिँ जाने, तता पनि जाने अरे हो। अन्त बेसी भुलाउनु हुँदैन, चन्दुको काम पुरा हुन्छ हो। अनि अब हामी पनि जाने, नानीहरू पनि रेस्ट गर्ने अरे। आजको सभा यहीँ खत्तम। सभा सकेर जाउँ भनेको त चिया उम्लिँदै रहेछ, एकछिन बस्नै पर्यो हो। चन्दुले भाँडा धुँदैछ, एकपट्टि चिया उमाल्दैछ, चिया लगेर खाँदै जाने। तता अघि अघि छ। म चाहिँ चिया बोकेर फेरि जाँदैछु म, गफ सक्यो हो। अन्त आज त टाइम पास पनि पुरा भयो, मजा आयो, गलेँ तर आमामामा घुँडा सिँढीमा हिँड्नु नसकेको। घर आइपुगेँ साथी हो। के गरे अरे?
टाढैबाट ढोगेको नि हो।
आमामा, नानीहरूले त बिहान लुगा आधा मात्रै धोएर बिहामा गएको थियो हो, धुँदो रहेछ।
के गर्दा धुनै पऱ्यो, कसले धोइदिन्छ?
उही सानोमा त धोयो धोयो, अब त्यत्रो बाघले खाइ नसक्नुको छोरी छ, अब त लाज पो हुन्छ सेम सेम।
आमा थियो नि घरमा, आमाले छोरीको धोइदिनु छैन।
के भयो अरे फेरि भन्नु त?
आमा घरमा थिएँ नि।
अब त आमाको धुने बेला हो त।
पाँच छवटा सेरी हिँडेर पनि लुगा धुनुपर्छ।
पाँच छवटा। उयो खोले धुने, खोले दिने बाल्टीमा पनि भिजाएछ, उयो कालो बाल्टीमा भिजाउनु नि।
यति छ।
पाँच छवटा सिँढी हिँडेर नि लुगा धुँदैछ। ए लु, धुनु त पऱ्यो त अब्बुई, अब त लाज पो हुन्छ आमाले धोइदिनु त। आमाको पनि धोइदेऊ न बरु, निकालिदिउँ।
ए, छोरीको कहिले सक्ने आमाको।
आमाको पनि धोइदिने बेला पो त अब त। आएर नि एकछिन बस्नु पऱ्यो भनेको त बुढोले हिँड वकमा जानुपर्छ भनेर भने कि, अन्त आउँदैछु म है साथीहरू। ऊ पारिसम्म त नजाने होला सुमुङ त हो, अब कहाँसम्म हुन्छ, जानु नै अरे एकछिन भने खुट्टा सिधा गर्नु नै अरे हो। किनभने कोही बेला खुट्टा मेरो कस्तो डरलाग्दो दुख्छ, राति साह्रो पर्छ नि त, कस्तो डरलाग्दो झमझम हुन्छ कि, अन्त त्यसले गर्दाखेरि उसलाई साह्रो पर्छ भनेर हो नि मलाई हिँडाएको, तर हिँड्नुपर्छ, मेरै लागि पनि हो। बुढालाई राति निन्द्रा डिस्टर्ब हुँदैन नि त यस्तो प्रकारले भने चाहिँ। बुढो चाहिँ यहाँ कस्तो स्पिड चाहिँ हिँड्छ होला, अब भेट्दै भेट्दैन। उसित बजार जानुपर्छ हो, के के किन्नु छ भने त ऊ त अगाडि हुन्छ, एक्लै हुन्छ नि, मलाई त एक्लै पार्छ नि। ए, अहिले नि वकमा आएको हो, मलाई एक्लै पार्छ घरिघरि चाहिँ। अनि आज चाहिँ भिडियो एकदमै ज्यादा भयो होला, अनि तपाईँहरूले हेर्नुभयो होला कतिवटा है, कतिवटा मेरो रङहरू पनि भयो होला है, त्यसमा चाहिँ माफी दिनुहोस् होला। अनि आजलाई चाहिँ यति नै है। मेरो बुढोले केही भन्नु छ कि भनिदिइहालिदिनुहोस् बुढो।
अब भन्नु त मेरो सधैँको जस्तो राम्रो नै आज पनि भ्लग भइरहेको छ। आज पनि यति राम्रो इन्ट्रेस्ट लाग्दो भ्लगलाई तपाईँहरूले सबैले सेयर लाइक गरिदिनुहोस्। अन्त भोलिको इन्तजारमा पनि तपाईँहरू बसिदिनुहोस्। Bye bye.
ल, बाई बाई।